11 बजेको चाहिँ एउटा टाइम छ, फिक्स टाइम, म जान्छु। भोलि 11 बजी चाहिँ आउनु होला। फुर्ती लगाएर मात्र हुँदैन नि। आमामा, फुर्ती त यस्तो थियो कि बिचरा म डराएको छैन भने पनि मलाई मेसेज गर्ने मान्छेहरूले ए जेनी गर्न सक्छ है, प्लिज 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 भन्ने कि मलाई होइन। अनि त्यस पछाडि कहाँ अरे कालु, जिल्ला परिसर, जिल्ला प्रहरी परिसर यहाँनिर त्यहाँ आउँदा हुन्छ मजाले। ठ्याक्कै 11 बजे हामी पनि पुग्छौँ, ठ्याक्कै 11 बजे आउनु होला। त्यो चाहिँ मैले चाहिँ यो सबैजनाले सल्लाह गर्दाखेरि चाहिँ आज अति भयो अति भयो, टिकटकमै पिटेको हङ्गामा हो यो, अति भयो भन्ने थियो। अनि 6.2 जना, दुई, 6.2, 6200 जनाले हेर्दै हुनुहुन्छ। एउटा कुरा भन्छु है, मेरो लागि एउटा भिडियो बनेको थियो, त्यो भिडियो हाइड भयो कि डिलिट भयो मलाई थाहा छैन, तर मेरो बारेमा यति नराम्रो भिडियो बनेको थियो, मेरो नाम ठाउँ सबै मेन्सन गरेर। सो तपाईँहरू मध्येमा कसैलाई हजुर भद्रकाली कसैलाई चाहिँ के लागेको छ भने मैले चाहिँ बोलेँ, मेरो बारेमा चाहिँ बोलेको छैन भन्ने लागेको छ। मलाई त्यो भिडियो अपलोड गर्न मन पनि छैन। यहाँ फेरि को आयो मेरो यो लेगेन्डको झोले, यो मेरो प्रोफाइल चाहिँ किन राखेको लेगेन्डको झोले? फोटो किन नहालेको रे दिदी? कहाँबाट लिक भयो यो कुरा फेरि? हामीलाई मात्र थाहा थियो त्यहाँ, अब कसरी भन्नुभयो होला I don't know है। त्यो चाहिँ हाल्छ होला नि, त्यति हालेपछि त के हुन्छ थाहा छ? सुनेको थिएँ मैले, थाहा छैन त किन नभन, मैले पर्सनली गरेर देखाएन, सुनेको चाहिँ थिएँ। तपाईँको कमेन्ट हाइट छ कि मैले मात्र देख्न पाएँ उहाँको। फोटो खिचेर चाहिँ इक्जाम्पल भनिदिन्छु, फोटो खिचेर हाल्यो भने त अब यस्तो हुन्छ नि त, त्यही होला नि। पुग्यो, उठाऊ उठाऊ। होइन, भोलि के हुन्छ एक्चुअलमा मलाई थाहा छैन है, भोलि जे पनि हुनसक्छ होइन। तर आजको कुरा भने मान्छे आएन है, मान्छे आएन, फोन नउठाउने, कता कता हिँडिदिने, त्यस्तै भइरहेको थियो। लोकेसन ट्र्याक गर्ने खै के, अब उहाँको आफ्नो प्रोसेस हो। तर आज मान्छे चाहिँ आउँदै आएन, जब कि पहिला उसलाई कल गरेर तपाईँ कति बेला आउनुहुन्छ, 11 बजे आउनुहोस् भनेर भनेको तोकेको टाइम हो। त्यसपछि बल्ल मलाई बोलाएको हो र म 11:30मा ठ्याक्कै पुगेको हो कि म। अनि मसँग जाँदा जाँदै कतिजना आउनुहुन्छ के मलाई केही पनि थाहा थिएन, इन्फर्म चाहिँ थियो सबैजना होइन। को यो 10:18मा फोन गर्ने? एउटा नम्बर हुन्छ, फोन गर्छु। अङ्कल फोन गर न। 06325 06325 कल गर ल। यहाँ कसले भन्यो तेरो फुर्ती? ल गाइस, मैले रिप्लाई गरिनँ, आफै रिप्लाई गर्नु ल। म पनि मान्छे नै हो नि यार, रिस उठ्दैन? धेरैजनालाई भएको छ कि ओहो उसले त हुन्छ नि, मैले बोलेँ, मैले भनेँ होइन, म विष्णुप्रिया दिदीको लागि बोलिराखेको मान्छे, विष्णुप्रिया दिदीलाई जे बोलेको थियो त्यही बारेमा राइट्सको कुरा गरिराखेको मान्छे होइन। अचानक मेरो बारेमा चाहिँ दाईबाट पेट बोकेको भनेर भनिदिँदाखेरि चाहिँ म चाहिँ मुख टालेर बस्नुपर्ने। त्यो भिडियो चाहिँ मैले रिस उठ्यो भने हालिदिन्छु। अनि त्यस पछाडि कति धेरैजनाले चाहिँ देखाएको छैन देखाएको छैन के भनेको छ र तपाईँलाई भन्ने भयो। मैले नहालेकै हो, म हालिदिन्छु मजाले। मैले क्लिप मात्र हालेको छु, तल तल कुनै कुनै फोटोहरूमा भिडियो छ, जे उसले भनेको छ त्यसकै अपोजिटमा मात्र हालेको छु है। मैले साँच्चीको अहिले मलाई हुन्छ नि त्यो त्यस्तो हाल्न मन नलागेर मैले त्यो भिडियो चाहिँ स्योर हालिदिन्छु। I love you, love you too. घडीको फोटो हालिसकेपछि टाइमको भ्याल्यु चाहिँ हुनुपर्छ। हामी चाहिँ घडी खासै लगाउँदैनौँ, त्यही भएर हामीलाई मतलब नभएको होला। रिस उठ्ने यार। फाइनली भाइरल चा भाइ हो कि बहिनी हो मेरो ह्याप्पी होम्सको गएर 4 लाख फलोवर्स हेरेर आइछ। अनि मैले एउटा भिडियो बनाएको थिएँ डराइ भनेको थिएँ होइन। मैले चाहिँ के भनेको थिएँ भने, मैले कसैको त्यसरी पढेको छैन है, के भनेको थिएँ भने त्यो भिडियोमा अनि सबैले डराइ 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 रे, के डराइ हो र? तपाईँहरू मध्येमै कसैलाई यस्तो कुराहरू पर्न सक्छ, पर्न सक्छ। आजभोलि टिकटक खास साह्रै चल्छ, टिकटकमा धेरै ठाउँमा एकले अर्काको चरित्र हत्या यताउता गरेको देखिन्छ होइन। अनि खोइ को डराएको भनौँ, मलाई भनेको थियो एउटा भिडियो हेरेर एकछिन है, आज रातभरि सुत्न नदिने भयो, जे होस् रमाइलो हुँदैछ हेर्न त हामीलाई।
दुनियाँको रमाइलोको लागि त होइन, तर कहिलेकाहीँ यस्तो पर्दो रहेछ, यो मैले पनि सोचेर पारेँ होइन। अनि त्यस पछाडि के भयो भने त्यो भिडियो बनाएको थिएँ मैले चाहिँ, त्यसमा के लेखेको थिएँ भने यस्तो पऱ्यो भने चाहिँ अब यो म मेरो कति कुरा गलत होला, कति कुरा सही होला, कति कुरा चाहिँ मैले भनिनँ पनि होला, चुकेँ होला कति कुराहरू। अनि तपाईँहरू चाहिँ आफूलाई त्यस्तो पर्दाखेरि आफ्नो डिफेन्स गर्नु कानुनी या फेरि जुनसुकै हिसाबले गर्नु भनेर भनेको त ए यिनी त डराइछिन अब अरे। तपाईँ मसँग या फेरि म कोहीसँग किन डराउनु पऱ्यो भने, किन डराउने, मान्छे त हो नि। तपाईँ डराउनु भएको छ? म त कस्तो डराएर डराएर काम नलाग्छु। अनि काठमाडौँ आएको कुरा भन्छु ल, साइबर ब्युरोको काम एकदमै राम्रोसँग काठमाडौँमा हुने हो। कुनै पनि फेक अकाउन्ट, नेगेटिभ कमेन्ट्स जे पनि छ या फेरि फोटोको मिसयुज, स्पेसली फोटो भिडियोको मिसयुज काठमाडौँमा हुन्छ है, बुटोलमा बसेर हुँदैन, बुटोलबाट पनि काठमाडौँमै पठाउने हो। सो त्यही भएर के घडी आएर उनीहरूको हिसाबले घडी हिँड्दैन क्या, त्यस्तो लाग्यो मलाई त अहिले आएर। हिजो होइन र, हिजो थियो नि त्यो त, आज टाइम सरिसक्यो। हजुर हो, more power to you Bhuno, thank you. ए रहर साह्रै थियो मलाई नि। Love your swag, thank you. यसको चेन्ज गरिदियो के होला हौ? कास म पनि 27को 27, 28को 28 भएको भए हुन्थ्यो यार। अबको 5 वर्ष पछाडि पनि म 28 नै पुग्न पाए हुन्थ्यो। मलाई नि एज बढाउनु मन छ, आँखा खियाएर एप्रुभ गर्नुपर्ने हुन्छ कि। अनि अर्को भनेको आज के भयो भने यहाँ जिल्ला परिषदबाट चाहिँ पहिला कल त उहाँलाई बोलाउने हो नि त, उहाँलाई बोलाउँदाखेरि तपाईँ 11 बजे आउनु भन्दाखेरि हुन्छ भन्ने कुरा भएछ है। अनि मलाई चाहिँ आज्ञाजी तपाईँ पनि आउनु पऱ्यो है 11 बजे भन्नुभयो। मैले टाढा थियो कि म 11:30सम्म जसरी नै आउँछु भने। अनि 11:30सम्म को यो नवीन हो कि निर्जिन भन्ने, अनि 11:30सम्म म जसरी पनि आउँछु भनेपछि म पुगेँ होइन। धेरैजना पुग्नु भएको थियो कि, को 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 थाहा पाएर आउनुभएको थियो होइन। अनि गएको त न 11 बजे आयो, 12 बजे, 1 बजे, फेरि 2 बजीतिर फोन गरेँ, न 2 बजे आयो होइन। फेरि 4 बजे त म एनी how आउँछु भने है, एनी how आउँछु भने। 4 बज्न लागेपछि ठ्याक्क 3-4 मिनट बाँकी थियो 4 बज्नलाई, 2 मिनट जस्तो बाँकी थियो। 10 चोटि फोन गर्छु कि उठाउँदैन। त्यहीँबाट कि उहाँहरूको आफ्नै उसले 10 चोटि फोन गर्दासम्म उठाउँदैन, उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन है। अब आउला, अब आउला, अब आउला भनेर उहाँहरूले कसरी भनिसक्नुभयो कि आउनुहोस्, के गर्नुपर्छ, मैले बोलाउनुपर्छ, काम भ्याउनु भएन, तपाईँ काम सकेर आउने हो के हो, आउने आउँदैछु म, आउँदैछु म, आउँदै आएन के। म के त्यहाँनिर केस गरेर कुरेर बस्नु हो र? उसको नोकर होइन नि म त्यहाँ कुरेर बस्नको लागि। रिस उठेर आउने म अहिले आएर म यति पनि बोल्दिनँ थिएँ। भोलि मेरो लास्ट हो, लास्ट चाहे जेसुकै होस् म खप्न रेडी, कसले ज्याक्दो रहेछ हेर्छु म पनि, म खप्न रेडी। तर मलाई एकदम क्लियर कट चाहियो कि यो गर्छ रे त्यसले, यो गर्छ रे यसले, यो गर्छ रे आज्ञाले, त्यो होइन। ब्याक टु आफ्नो लाइफ, टिकटक आफ्नो ठाउँमा छ तर आफ्नो लाइफ, म मेरो काम छोडेर हिँड्दिनँ कि। खै के हो, के भएर आएको के नभएर नआएको थाहा छैन। बहाना बनाउन चाहिँ टिकटकमा आफ्नो भक्तहरूलाई बहाना बनाउन सकिन्छ। We are with you, thank you. आज मैले 11 बजेदेखि 5:30 बजीसम्म वेट गर्नु भनेको this is not a joke के। 11देखि 11:30देखि 5:30 बजीसम्म भनेको तपाईँको झन्डै झन्डै 7 घन्टा किन नआएको? त्यति साह्रो त्यो त्यति साह्रो एकदम कोमल मनको छैन कि म वेट भन्ने कुरा त म गर्नै सक्दिनँ। म बुटोलदेखि आएको हो, म काठमाडौँको होइन नि। काठमाडौँमा हाम्रो सबैजना हुनुहुन्छ, ल घर पनि सबैजना, तर मेरो अहिले रिसेन्ट बसाइ र मेरो सबै कुरा भनेको चाहिँ काठमाडौँ हो नि त, के अरे बुटोल हो नि त। म बच्चा बोकेर आफ्नो साधन बोकेर काठमाडौँ आएको छु, यत्तिकै आएको होइन नि त। अनि म भोलिको दिन के हुन्छ म अपडेट गराउँछु। इफ तपाईँहरूलाई आउनु मन छ भने चाहिँ, कोही त्यस्तो भिक्टिम हुनुहुन्छ या फेरि केही छ भने चाहिँ 11 बजे आउँदा हुन्छ है। कोही नभएर म एक्लै भए पनि म काफी हो, तर मान्छे चाहिँ भेट हुनु पर्यो। आई कन्ट्याक्ट गरेर कुरा गर्न मन छ कि मलाई एकचोटि राम्रोसँग। कहाँ गरेको लोकेसन फेरि?
भद्रकाली।
भद्रकाली, भद्रकाली जिल्ला परिसर होइन?
जिल्ला प्रहरी परिसर।
जिल्ला प्रहरी परिसर। म आफै भन्न आउँदैन कि यस्तो। गाइज इन्ड गर्नुहोस् भनेर आयो मेरो। स्योर आउनु न, केही छैन। आज पनि अनएक्सपेक्टेड चिनेकै थिएन कति धेरैजना आउनुभएको थियो, खुसी लाग्थ्यो मलाई। जेसुकै होस् रिजल्ट मेरो फल्ट हुनसक्छ, अरूको फल्ट हुनसक्छ। रिजल्ट is result. तिमी पास भए पनि फेल भए पनि रिजल्ट त रिजल्ट हो नि, चेन्ज गर्न सक्दैन नि त। तर रिजल्ट चाहिँ लिगल्ली आउनु पऱ्यो कि, नामको लागि मात्र आएर भएन, लिगल्ली आउनु पऱ्यो, त्यति मात्र हो। म फेस गर्न रेडी छु। पऱ्यो मलाई पर्ने हो, दुःख पाएँ नि मैले पाउने हो, सुख पाएँ नि त्यो कुराबाट राम्रो भयो भने मलाई हुने हो, अरूलाई होइन। सो त्यही हो, अब बुझ्नु। एकजनाको रिप्लाई गरेर म यहाँनिर पढ्छु ल पहिला। 11 11 मैले
वाला
पार्ट 8 किन फालेको होइन, त्यसमा चाहिँ तपाईँको मेबी रिपोर्ट गरे होला। अनि पार्ट 8 अनि त्यस पछाडि मैले खै के स्टोरी लेखेको
भोइस सहितको, भोइस सहितको,
भोइस सहितको।
उसको भोइस सहितको रिप्लाई गरेको थियो नि त।
अनि मैले उसको भोइस सुनाएर कि मेरो लागि बोलेको कुरा रिप्लाई गरेको थिएँ। ल त्यो दुइटा भिडियो उडेछ, हिजो पनि एउटा भिडियो उडाएको थियो मैले। यो छुटेछ भनेर बनाएको भिडियो भन्दा अघिल्लो भिडियो थियो, त्यो उडेको भएर अनि त्यस पछाडि फेरि हुनसक्छ, थाहा छैन किन हो भनेर। डाउनलोड थियो, फेरि अपलोड गर्दाखेरि पनि रिअपलोड नभइदिएको कि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। किन गिभअप गर्ने हो र, कानुनी प्रोसेसमा जाने हो, जे हुन्छ हुन्छ। टिकटकमा आएर फुरफुर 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 मात्र गरेर भएन नि त। अघि भनिसक्यो, अब कसले क्लिप स्लिप अपलोड गर्दैन, त्यो पनि ठेगान छैन फेरि। अनि कालो एचआइभी लाए मान्छे त कालो हुन्छ भनेर मेन्सन गरेको थियो मलाई। अनि यो संसारमा सबैजना गोरोले ढाक्यो होला नि, नेपाल र इन्डिया चाहिँ। हाँसो लागेर कि ओ my God, मान्छेको दिमाग पनि के दिमाग। जुन चाहिँ मान्छेले त्यसरी त्यो बडी सेमिङ, राम्री ब्रान्ड अनि त्यस पछाडि त्यस्तो त्यस्तो कुरा गर्छन्, त्यस्तो मान्छे त झन् मेरो अगाडि त पऱ्यो भने त यस्तो भयङ्कर, मेरो कानले सुन्नु मात्र पर्छ, भयङ्कर पर्छ। त्यति हजुरको बिग फ्यान सपोर्टमा thank you. यति धेरैजनाले म्यासेजहरू गर्नुभएको छ नि, त्यो यस्तो जेन्युन जेन्युन पर्सनालिटीले म्यासेज गर्नुभएको छ बाहिरबाट कि एक लामो हुन्छ, पढेर नभए पनि कस्तो खुसी लाग्यो कि एकदम हुन्छ नि। अनि कति धेरैजना जो चाहिँ पीडित हुन्छ उनीहरूले त्यस्तै होइन, अब आफू जुन कुराबाट पीडित हो आफू लड्ने हो, अरूले त होइन। अनि तिम्रो घर पनि सुनौलो हो, मेरो चाहिँ Tilottama, and I love Tilottama. We are with you madam. Pitambar Khanal thank you. यस्तो हो, छोड्नुहुन्न, छोड्नु हुन्छ, छोड्नुहुन्न भन्ने कुरै छैन कि, यो यस्तो हुनसक्छ कि जे कुरा पनि not fix है। तर आफूलाई हेलो सदीक्षा बास्तोला, हाम्रो पाइलट म्याम पनि आउनुभएको छ है। आफूले चाहिँ आफ्नो वेट राख्न चाहिँ पर्छ कि, म चाहिँ अरू खासै केही भन्दिनँ होइन, जुन तरिकाको टर्चर, धम्की के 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 आयो नि, म त्यो हिसाबले आफ्नो बाटो स्ट्रेट हिँडे हो। स्ट्रेट हिँड्न नसक्ने मान्छेलाई चाहिँ तपाईँहरूले औँला उठाउनु होला। म चाहिँ एकदम स्ट्रेट हिँडे हो। न मैले कमेन्ट फिल्टर गरेको छ न के छ। तपाईँहरूले मलाई गाली पनि गर्नुभएको छ, माया पनि गर्नुभएको छ। म चाहिँ एकदम स्ट्रेट हिँडे हो। मेरो लागि भनेर मलाई माया गर्ने मान्छेहरू कति डराएको डराएको छ भन्ने कुरा त त्यो त मलाई मात्र थाहा छ है। पिर एउटा हुन्छ नि एक लेभलको त्यो माया, मान्छे गायब नआइदिने, टाइम लस गराइदिने। म त झन् त्यो डेली काम गरेर हिँड्ने भएको भएर यो जुन टाइम लस भएको छ नि, यति रिस उठिरह नि। Hi Agya, how are you? Hello Agya Shrestha. मेरो त्यसो भए म जहिले पनि 28को 28 हुन चाहन्छु, 4 वर्ष 5 वर्ष पछाडि पनि।
ल।
कास त्यस्तो भइदिन्थ्यो भने मलाई कति खुसी लाग्थ्यो।
बाबु, यहाँ माथि आऊ। इन गर्दैनौ?
गर्छु अब इन्ड एकछिन न। 11 बजीतिर म पनि भेट हुन्छु, साथीहरू पनि भेट भइहाल्नुहुन्छ होइन। मेबी म भोलि चाहिँ थाहा छैन के हुन्छ, तर म चाहिँ आफू एक्लै भए पनि जान्छु है, मलाई फरक परेन। तिलोत्तमातिर।
कहाँ टाइम अफ आज? जित मनाइसके क्या बाहिर केटाहरूले। म पनि नसुती नसुती कहाँ त्यस्तो हुन्छ, सुत्नु पर्दैन। राम्ररी निदाएन भने त आँखामा डार्क सर्कल पो हुन्छ त, पिम्पल आउँछ, पिगमेन्टेसन हुन्छ। एकदम टन्न खाने, खतराको सुत्ने। अधिकारी हो म, अधिकारी पनि स्याङ्जाको। हजुरहरूको के छ, कहाँ जाँदैछ जिन्दगी? अब मेरो केस त छायामा पर्छ जस्तो नानी दिदी रुनु भयो आज आएर। Keep going, thank you. Don't think हस्। म बोलिरहेको छु त, बोले होइन र? गुरुङ दी के कुरा हो, क्लियर गरिदिनु, गरिदिउँला नि, के हतार छ र मेरो कुरा हुने, गरौँला नि। कता भाग्यौ दिदी? म त भागेको भागै छु कता कता। टाइम त आउनै बाँकी छ नि दिदी, होइन त? हो नि। अनि कति धेरै स्ट्रेस लिएको, किन यति धेरै आत्तिएको? बिस्तारै स्मुथली जान दिउँ न। छिटो गयो भने भन्न सकिनँ, ढिलो गयो भने अवश्य पुगिन्छ बिस्तारै। आज त 5 दिन भयो होइन तुलसा? हो, आज टाइम सक्यो, टाइम अफ। हेलो दिदी, नेपाल आएको होइन र आएको हुने रोको हो होइन। मैले ल्यासेस एक्सटेन्सन गरेको आँखामा है। मेरो त आफै नेचुरल एकदम राम्रो छ कि ल्यासेस, जुसे खालको छ नि त म। अनि ल्यासेस यो झन् थप ल्यासेस गरेको त आँखा सानो, यो परेर मात्रै कुरो चाहिँ यहाँ माथि पुगेछ। हामी निराश हुन नपरोस् है दिदी, डेफिनेटली पर्दैन, डेफिनेटली not. छिटो गर्नुहोस् है। रातिको 10 बजेर 40 मिनट बस्यो। मेसी कि Ronaldo? None of them, none of them. जो चोर उसको ठुलो स्वर। अलवेज दिदीको सपोर्ट। 13 दिन कुर्नुपर्छ, पर्दैन। Love you, thank you, thank you. अनि हजुरहरू यत्रोजना जम्मा भएको त्यही कन्ट्रोभर्सीको लागि 10K। Ram Ram Ram, मजा लाग्छ न? के हुँदैछ, कसो हुँदैछ? अब तुलसाले के भनेर पञ्च हान्ले के होला, के क्युरियस के राम। कन्फिडेन्टमा त मास्टर डिग्री पिएचडी नै गरेको हुने। लोल लोल। मेरो लाइभ चाहिँ मेरो फोनमा मात्रै प्ले भयो हुन्थ्यो है। कस्तो फ्यान भएको त। कहिले हो फैसला? के को फैसला? मेरो केस मेरो मर्जी। 5 दिन नसकिनु भए सक्यो नि, सक्यो। म पनि आएछु न, ल आउनुहोस् अब फुल लिएर बस्नुहोस् है। डराएर बसेको भने मलाई त लास्टै डर लागेर काँपेर थुरथुर भएर मुटु लुक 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 भएर अनुहारको कलरै चेन्ज भएको छ। हजुरहरूलाई त्यस्तो लागेन? कस्तो डर लागेन? म त बोल्न पनि सकेको छैन, मेरो टोन नै चेन्ज भएको छ। मलाई लास्टै डर लागेको छ गाइज। रिजल्ट कहिले आउँछ? कम्पात बनाएको, कम्पातमा चलिरहेको छ। तिमीले मलाई हेरेको हो? हेरेको त। ओके। के चाहिँ हो दिदी? के सस्पेन्स राख्नु भएको दिदी? कुरै बुझेन। बिजनेस वुमेन हो, यति सजिलै बुझ्नुहुन्छ त? हावा I have tolerated anyone but you. सुस्त नि सुनाएको आवाज। Thank you, thank you, thank you. बुझिनँ मैले, बुझाइदेऊ कसैले, होइन त? Tiger lady thank you. नानी त चाइनामा हो नि। भोलि बिजनेस त 10 जना पोइ खेलाउने हो। रियली? त्यो त तिमीलाई पनि थाहा छ भाइ, तिमीलाई पनि थाहा छ के को बिजनेस गर्छु भनेर। झ्यापो जस्तो होइन, मेरो आँखा नै यस्तै नसालु खालको हो कि। मेरो चाहिँ आँखा नै यस्तै नसालु लट्ट परेको हो, मेरो मिलेको यस्तो जन्तलर स्माइली फेस। म मान्छे यस्तै हँसिली खालको हो कि। अब हजुरहरूले मलाई नसालु देख्नुहुन्छ, झ्याप देख्नुहुन्छ, हजुरहरूको समस्या हो। म पानी खाएर पनि बलट्ट हुन्छु भने यसमा मेरो के दोष? मेरो के दोष छ त? छैन नि। झ्याप हो कि के हो? आज भोलि चाहिँ खै पानीको बोतलमा रक्सी हालेर बेच्न थाल्छन् क्या। आमा हो, तुला जस्तो कुल हुनुपर्छ। 11 2 4 टाइम सक्यो त दिदी। घडीमा टाइम त भोलि पनि बजिहाल्छ नि, समय हो, रोटेसन भइहाल्छ त। राखीको कम्बो चाहिँ कसरी हो? त्यो चाहिँ हाम्रो एकजना नानी हुनुहुन्थ्यो, नानीले चाहिँ विदेशबाट भिज्नु होला। पशुपतिनाथले सधैँ रक्षा गरून्। Thank you. दुई चारजना त मेरो लाइफमा दुई चारजना भुक्ने मान्छे, गसिप टपिक बनाउने मान्छे कहिले कमी छ र? पैसा खाइदिएको मान्छे, पीडित मान्छे आएर तुलसाले मेरो पैसा खाएको हो भनेर अगाडि आएर मिडियामा आएर हो लाखको कुरा हो, हजारको कुरा हो, होइन नि, करोडको। फेरि कस्तो लक्की हो, जुन पनि आउने करोड इन्भेस्ट गर्ने, जुन पनि आउने दोकानै खोलिदिनु हुँदो रहेछ फेरि मेरो लाइफमा। के साह्रो, घरै किनिदिनु हुँदो रहेछन्, दोकानै खोलिदिने, यतैमा टोक्ने सल्लाहलाई चाहिँ यहाँ कति फट्टा फट्टा पर्छ। कहिले कहिले खातामा पैसा नभएर केही चिज किन्नु पऱ्यो भने रोक न रोक न भनेर अड्काउनु पर्छ।
500 रुपियाँ नभएर।
अनि अस्ति 500 रुपियाँ नभएर कस्तो भएको थियो, धेरै रुनु भएछ, रोको रहेछु। यो ल्यासेस लाएर के अरे मुख धोयो भने चाहिँ अनि त्यो कम गरेन भने चाहिँ यस्तो पर्ने हो।
दुई चारजना।
दुई चारजनालाई,
दुई चारजना त हजुरको परेर झुन्डेर।
दुई चारजना त मेरो परेलामा झुन्डेर मर्छन् होला। किन नबोल्नु के सिस्टर, नबोलेर जित्नुहुन्छ। कति कुरा चाहिँ नबोलेर जितिन्छ, कति कुरा चाहिँ बोल्नै पर्ने हुन्छ। तर समयभन्दा अगाडि त कोही जान सकिन्न नि त। राइट टाइम जिन्दाबाद। समयभन्दा अगाडि, समयभन्दा पहिले नजान सकिन्छ, न केही हुन्छ, हुन्छ त। राइट टाइमको वेटिङ हो। अब भुक्न जस्तो सजिलो प्रमाण जुटाउन छैन नि त, गलत तारा मान्छे लिएर आउनु पर्यो नि त। हस्, take care, see you soon. Okay दिदी, किन कति कुर्नुपर्छ? धेरै कुर्नु पर्दैन। बेला बेलामा प्रोफाइल खोलेर हेरिराख्नु न। उता सिङ्गल सिङ्गल आइज भनेर झुन्डमा भुक्न थालिसके। कता कता भन्नुभएको? भोलि आउँछु। एयरपोर्ट छेउमै बस्नु हुँदो रहेछ कोटेश्वर। ल गाइज, अब म सुतेँ। यसो टुच्च दर्शन दिन आएको हो। यति भएपछि आजको डोज पुग्यो नि। Take care, bye bye.